काँक्रोमा लगभग 96% पानी हुन्छ, जसले गर्मीमा शरीरलाई हाइड्रेट राख्छ। यसले ताजगी प्रदान गर्छ र स्वास्थ्यका लागि धेरै फाइदाजनक छ। दक्षिण एसियामा काँक्रो खेती लगभग 3000 वर्ष पहिले सुरु भएको थियो। यो पहिलो पटक भारतमा उब्जाउ गरिएको मानिन्छ। यहाँबाट बिस्तारै सिल्क मार्ग र व्यापार मार्ग हुँदै चीन, मध्यपूर्व र युरोपमा फैलियो। मानिसहरूको मनमा प्राय एउटा प्रश्न उठ्छ कि काँक्रो फल हो कि तरकारी? वनस्पति शास्त्र अनुसार काँक्रो एक फल हो। काँक्रो भिटामिन र खनिजले भरिपूर्ण छ। यसले छालाको स्वास्थ्यमा सुधार ल्याउँछ, तौल नियन्त्रणमा राख्छ र पाचन प्रणालीलाई बलियो बनाउँछ। 100 ग्राम काँक्रोमा लगभग 15 क्यालोरी हुन्छ। यसको धेरैजसो भाग पानी हो। यसमा प्रोटिन, कार्बोहाइड्रेट र फाइबर पनि पाइन्छ। काँक्रोमा भिटामिन ए र के पाइन्छ। यसमा शरीरका लागि आवश्यक पोटासियम र म्याग्नेसियम जस्ता खनिज पनि हुन्छन्। सबैभन्दा पहिले काँक्रोले गर्मीमा डिहाइड्रेसनबाट बचाउँछ। यो कम क्यालोरी भएको खाना हो, त्यसैले यसले तौल पनि नियन्त्रण गर्न सहयोग गर्छ। यसमा पाइने भिटामिन सी र एन्टिअक्सिडेन्ट छालाको स्वास्थ्यका लागि राम्रो हुन्छ। काँक्रोले शरीरलाई विषाक्त पदार्थबाट मुक्त गर्न पनि मद्दत गर्छ। अरू के छन् त फाइदा? शरीरलाई हाइड्रेट राख्छ, हड्डी बलियो बनाउँछ, पाचनमा मद्दत गर्छ, तौल नियन्त्रणमा रहन्छ, मधुमेहका रोगीलाई फाइदाजनक छ, मुटुको स्वास्थ्य सुधार गर्छ र क्यान्सरबाट बचाउँछ। दैनिक कतिवटा काँक्रो खान सुरक्षित छ त? दैनिक 1 देखि 2 वटा मध्यम आकारको काँक्रो खानु सुरक्षित र लाभदायक हुन्छ। के धेरै काँक्रो खाँदा कुनै हानि हुन्छ? धेरै काँक्रो खाँदा निम्न अनुसारका साइड इफेक्टहरू हुन सक्छन्। पेटमा ग्यास, दुखाइ वा अपच हुन सक्छ, किनभने यसमा फाइबरको मात्रा बढी हुन्छ। काँक्रोमा 96% पानी हुन्छ। यसले तपाईलाई बारम्बार पिसाब फेर्न मन लाग्न सक्छ। काँक्रोमा भिटामिन के प्रशस्त पाइन्छ। यसले रगत जम्ने जोखिम बढाउन सक्छ। यदि तपाईँ रगत पातलो पार्ने औषधि लिइरहनु भएको छ भने धेरै काँक्रो नखानुहोला।